channel. आजको मेरो फर्स्ट र यो चाहिँ आजको मेरो फर्स्ट माइनक्राफ्ट चाहिँ म तपाईँहरूलाई अब मेरो बिल्ड देखाउनेवाला छु। So get ready with me for that. So guys, आजको भिडियोमा चाहिँ म तपाईँहरूलाई आफ्नो होम टुर गराउनेछु। सो हाम्रो रात भइसकेको छ। सो गुड मर्निङ साथीभाइहरू। सो मर्निङ भइसकेको छ, जस्तो कि हामी खिड्कीबाट देख्न सक्छौँ। यहाँ मैले खिड्की नै पोल्टिसकेको छु त्यो रिपेयर। सो मलाई चाहिँ लाग्छ मुनिदेखि चाहिँ होम टुर गराऊँ होला, किनभने मुनिदेखि गरायो, ओहो भन्दै आएको छ, मुनिदेखि गरायो भने चाहिँ सजिलो पनि हुन्छ र मलाई गराउँदा पनि अप्ठ्यारो केही प्रकारको बाधाहरू चाहिँ आउँदैन जस्तो छ। यहाँनिर कुन चाहिँले उ गर्दैन, म बनाइहाल्छु repair. Okay, don't worry. So let's go बाहिर। बाहिर चाहिँ अब एकछिन, तर मसँग एउटा काम थियो, तपाईँहरूलाई म सिक्रेट पनि भन्दैछु यसको यो गेमको बारेमा चाहिँ। So let's go started. So guys, यो वर्ल्डमा चाहिँ सबैभन्दा सुरुमा म स्पोन भएको ठाउँ नै चाहिँ तपाईँहरूलाई म देखाइदिन्छु। अब सबैभन्दा सुरुमा म कहाँ स्पोन भएको भन्नु, म सबैभन्दा सुरुमा यो भिलेजको यहाँ ठिक यही जमिनमा म स्पोन भएको थिएँ। अनि मेरो यो वर्ल्डमा कहानीको सुरुवात भयो यहाँदेखि। हेरेँ सुरुमा कि भिलेजरहरू घरमा आउने, तर मैले सकिनँ यस्तो गर्नलाई। यो सर्भाइभल चाहिँ अहिले पो मैले क्रिएटिभ बनाएको, तपाईँहरूलाई थाहा छ होला। मैले यो सबै मेरो हाउसहरू, यो सबै मेरो हाउस होइन नि फेरि यो डेजर्टको, तर मैले आफ्नो हाउस चाहिँ आफै सर्भाइभलबाट बनाएको हो, सर्भाइभलमै बनाएको हो मैले। हेर्नुहोस्, अब म उडेर हेर्छु किनभने यो मोड त क्रिएटिभ हो। यहाँनिर मैले सबै घरभित्र हेर्दै हेर्दै त्यसपछि मलाई कहीँ राम्रो ठाउँ देखिनँ मैले, तर फेरि मेरो जिन्दगी सुरुवात भयो। अहिले हामी आफ्नो घर बनाउने लक्ष्यको सुरुवात चाहिँ कहाँबाट भयो भन्नुहुन्छ भने तपाईँहरू मेरो घरको लक्ष्य, मेरो घर बनाउने लक्ष्य, आफ्नो लक्ष्य चाहिँ अहिले तपाईँहरूले त्यो घर पनि देख्नुहुँदैछ होला। हो, यो घर पनि अहिले एकछिनमा म देखाउनेछु। र मेरो घरको चाहिँ मैले यसरी बनाएको थिएँ, यो सबै सर्भाइभलमा बनाएको, तर तपाईँहरूलाई अहिले सजिलो हुन्छ मलाई देखाउनको लागि भनेर त्यही भएर मैले अहिले चाहिँ क्रिएटिभ मोड माइनक्राफ्टमा। So let's started with okay. अब म भित्र पस्नेछु, तर तपाईँहरू फेरि यो नझुक्किनु कि मैले यो सर्भाइभल बनाएको कि क्रिएटिभमा बनाएको, तर मैले यो सर्भाइभलमै बनाएको। सो let's भित्र छिरौँ। अब हामी घरभित्र पसिसकेका छौँ। घरको टुर म तपाईँहरूलाई यहाँ देखाइदिन्छु है। सुरुमा विन्डोहरूको काम सुरु गरेको थिएँ। विन्डोहरू चाहिँ मैले यता तपाईँहरूले देख्न सक्नुहुन्छ स्कुलको साइडमा यहाँनिर गर्न सोचेको थिएँ र सोचेअनुसार नै भयो। र मैले त्यसपछि चाहिँ सुरुमा यो तिनवटा चेस्टहरू राखेको थिएँ। यो तिनवटा चेस्ट राखिसकेपछि अब पालो आयो डेकोरेसनको। डेकोरेसन भएर कार्पेट पनि चाहियो घरभित्र, त्यही भएर कार्पेट उलको बनाएँ मैले, उलको प्रयोग गरेर। र यो घर चाहिँ किन छ भने अस्ति भर्खर मैले सिक्रेट खोजेको थिएँ, तर केही कारणवश त्यो चाहिँ भएको थिएन, त्यही भएर भएको थियो। सो don't worry guys, अब हामी चेस्टभित्र हेर्छौँ। यो अहिले क्रिएटिभ मोड हो नि, त्यही भएर म आफ्नो खाट चाहिँ खाली गर्न चाहन्छु। सो अब तपाईँहरूले यहाँको जस्ट हेरी, ओ my God, जस हेरिसक्नुभयो होला, लाइब्रेरी जस्तै छ अलिकति। इन्च्यान्टिङ टेबल पनि थियो, तर अहिले अलिक उ भएर इन्च्यान्टिङ टेबल चाहिँ सर्भाइभल मोडबाट उ भएको छ। यो मेरो घरको छेउमा क्रिपर फटेर मैले फेरि रिपेयर गरेको घर हो, त्यही भएर अलिअलि कहीँ छुटिरहेको छ त्यस्तो रिपेयर गरेर चाहिँ। सो let's go, अब माथि जाऊँ है हामी सिँढीबाट। अब हामी सिँढीबाट माथि जान्छौँ। ओके, माथि हामी अब माथि आइसक्यो, म अब माथि आइसकेको छु। र माथिको मैले सुरुवात भनेको चाहिँ यहाँ हेर्नुहोस्, मेरो छतको माथि के हुन्छ के छ तपाईँहरूले लाग्छ देखिसक्नुभयो होला। मेगा ब्लकले मैले बनाएको छु। यो चाहिँ एउटा लाइट जस्तो, तर त्यो अहिले माइनक्राफ्टको मोडमा आएको छैन, त्यही भएर मैले चाहिँ यस्तो बनाएको थिएँ। यो बत्ती जस्तो के भन्दा नि त्यो बनाएको थिएँ। ओ my God, मेरो ह्याक हुँदैछ यो धेरै वर्ल्डहरू भएर, त्यही भएर यस्तो बनाएको थिएँ। अनि यहाँनिर छ मेरो आइटम फ्रेम्सहरू, आइटम फ्रेम क्रिपरको स्केलेटनको हेड छ, तपाईँले देख्नु नै भइसक्यो होला। त्यसपछि चाहिँ आउँछ मेरो मास्टर बेडरुम। मेरो मास्टर बेडरुमको यो चाहिँ डोर जस्तै पनि हो। यो चाहिँ अहिले चाहिँ मैले फिलहाल खोलिदिइरहेको छु। अनि यहाँनिर मेरो पेन्टिङ्सहरू छ। अनि यता पनि पेन्ट तपाईँहरू पत्याउनुहुन्छ हुँदैन, तर मैले सबै यो सर्भाइभल मोडमा बनाएको। अब पालि आयो हाम्रो बाहिरको। अब हामी तपाईँहरू जस्तै कि देख्न सक्नुहुन्छ यहाँनिर एउटा डोर छ। यो डोर यहाँ मुनिदेखि माथि सिधै आउने तरिकाको लागि हो। अब हामी मुनि जानेछौँ। Let's go. यहाँनिर स्टेयर्स मैले बनाएको छु नि त्यस्तो, त्यही भएर यो स्टेयर्सबाट जान्छु। ओह, डोरटा लक गर्नै बिर्सेँ। यो चाहिँ तपाईँहरूले किन बनाउनु भएको यस्तो भन्नुहुन्छ होला। यो चाहिँ रेनफल हुन्छ नि त, अब रेन हुँदाखेरि चाहिँ यसले सेफ होस् हामीलाई भनेर चाहिँ लगाएको थिएँ। अनि यो स्टेयर्स हो। अनि क्रिपर फटेर मैले मजाले बनाएकै छुइनँ, फिलहाल तपाईँलाई मैले भनिहालेँ। एकैचोटि दुईवटा क्रिपर फटेको थियो मेरो घरको ठ्याक्क अगाडि चाहिँ, त्यही भएर यसरी चाहिँ हाम्रो यहाँबाट माथि पनि जान मिल्छ। सो यही थियो मेरो फाइनल घरको लुक। अनि अब म तपाईँहरूलाई यहाँनिरको उ त्यो घर पनि देख्नुहुँदैछ होला सायद तपाईँहरूले, यो घर देख्नुहुँदैछ होला। सो अब चाहिँ म यसको बारेमा भन्छु। यो ट्री जस्तोको यो एउटा स्टोनको वाल जस्तै, टावर जस्तै। यो किन मैले यस्तो खटेरा पटेरा बनाएको भन्दाखेरि यस्तो भयो, मैले यहाँ बनाउनु त बनाएँ तर मुनि बेस बनाउन बिर्सेछु। म यो मुनिको बेस मजाले बनाउन बिर्सेपछि यो लावा त कारण यो लावा चाहिँ मैले यसो गरेको भन्दाखेरि कतै म माइनिङको लागि कतैतिर टाढा टाढा गएँ भने यसले मेरो घरको चिनो देखाओस् भनेर चाहिँ हो। किनभने यो भयो भने त अब हामी कहाँ हुन्छौँ त्यो पनि थाहा हुन्छ नि त। त्यही भएर यसको चाहिँ म तपाईँहरूलाई अब माथिको देखाउँछु। माथि चाहिँ यो यहाँसम्म रहेको छ, यहाँसम्म। यस्तो मुनि स्टोनहरू चाहिँ के भएर यति धेरै भएको भन्नुहुन्छ भने यो स्टोन चाहिँ मैले अस्ति नै एक्सपेरिमेन्ट गर्दाखेरि यसरी एउटा यस्तो ब्लक यहाँनिर माथि राखेर पानी हाल्यो भने यस्तो हुन्छ क्या, मुनि मुनि बग्दै गएपछि त्यही भएर भएको। अब यहाँदेखि चाहिँ यति लामो छ कि हेर्नुहोस् तपाईँहरू नै इमेजिन गर्नुहोस् न। ओ my God, अहिले त सर्फेसमै आउँछ। यही थियो मेरो। अब जाम ऊ त्यो घर चाहिँ कसले बनाएको हुन्छ होला, मैले बनाएको त होइन, तर मेरो आफ्नै भाइ जस्तै पर्ने, मतलब साइनोले त काका पर्छ, तर उमेरले उहाँ चाहिँ मेरो भाइ हो। ओहो, मैले त मेरो घरको एउटा ऊ नै देखाउन बिर्सेछु। यो चाहिँ मेरो घरको चिम्नी हो है गाइस। तपाईँहरूले के भन्नुहुन्छ मतलब रिप्लाई दिनुहोस् मलाई पनि कमेन्टमा। यो मेरो घरको चिम्नी हो। यो चाहिँ मेरो भाइले, मेरो मतलब उमेरको त भाइ हो त, काकाले, मेरो काकाले बनाउनु भएको। मेरो काकाको नाम चाहिँ कौशल भट्टराई हो। सानै हुनुहुन्छ तर आफ्नो केही आफ्नो अब फ्यामिलीको साइनोबाट बनिनु भएको थियो। सो उहाँको घर चाहिँ यस्तो एकछिन खेल्नलाई दिनु दिएको थिएँ मैले, त्यही भएर यस्तो गर्नुभएको थियो। वा उहाँको घर पनि मस्त। सुन्नुभयो तपाईँहरूले, बेल जस्तै केही बज्यो। Do you listen guys? केही बजेको थियो भर्खर। ओइ, यो घर कहीँ हन्टेड त होइन, हन्टेड त होइन, हन्टेड त होइन। Oh my god, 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 मलाई त यो घरमा डर लागिसक्यो। Let's go. तपाईँको मलाई डर लाग्छ त्यहाँ। Thank God के ओ Thank God यो रहेन, केही पनि होइन रहेछ। ओइ होस्, जेसुकै सुतौँ। Good morning everyone. So बिहान भइसकेको छ। यसले मलाई तर्साएको थियो हिजो, मलाई यस्तो डर लागेको थिएन। यो चाहिँ सलको चेस्ट मैले राखेकै छुइनँ, नर्मल चेस्ट राखेको थिएन। यस्तो रहेछ सामान। के भयो फेरि? ओके, अब हामी जानेछौँ। Let's go to our house guys. यस्तो घरमा बस्ने। Oh my god, oh guys, हिजो राति सुकुको जस्तै त जस्तै केही कराएको सुन्नुभएको थियो। आज हामी त म अब बेल कसले बेल बजायो भनेर खोजछान गर्न जाँदैछु। So let's go. ओ तपाईँहरूमा ढाँटेको, मैले ढाँटेको जस्तो लाग्छ भने हेर्नुहोस्, साक्षात् प्रमाण छ। क्रिपर यहाँ पनि फटेछ, मेरो घर पनि फटेको, गहिराइमा जस्तै छ होला, हेर्नु त मेरो घर नि। So let's go. नयाँ आएको प्रजल भट्टराई, त्यसमा चाहिँ म आफ्नो भ्लगहरू हाल्थेँ। सो आजको लागि नै, अरू बेलाको लागि अरू अरू अर्को भिडियोमा हामी केही च्यालेन्ज अथवा यस्तै अर्कै अर्कै सर्भेमा काम गर्नेछौँ। Thank you for watching.